यो पेन्डेमिक समयमा धेरै सङ्कष्ट अनि पीडाले भरेकोमा अनि मानिसको समझमा नपसेको बेलामा तपाईँहरूको माझमा परमेश्वरले तपाईँहरूलाई अनि मलाई धेरैभन्दा धेरै सामर्थ्य अनि शक्तिको वचनहरू आज पठाएको छ कि प्रभुमै भइरहनु अनि प्रभुलाई नै हेरिरहनु भन्ने कुरालाई है परमेश्वरको माझमा बाँड्नु भनिकन परमेश्वरले मेरो घरमै अनि आज सन्डे है, अनि अहिले चर्च सबैको बन्द छ। अनि यसै कारणले हामी फेलोसिपमा मानिसको फेलोसिप पनि हामीलाई चाहिन्छ है, किनभने मानिस एक सामाजिक प्राणी हो। यसै कारणले मानिसलाई मानिसकै सङ्गति पनि जरुरी छ है। अनि यसै कारणले चाहिँ म तपाईँहरूको अघि आज एउटा विश्वासलाई चाहिँ स्थिरता राखिबस्नुपर्ने भन्ने कुरा है, विश्वासमा स्थिरमा रहनु पर्ने कुरा है, स्टे इन ट्र्याक, एउटै उसमा भइबस्नु है, विश्वासमै भइबस्नु भन्ने कुरामा हामी ढलफल फ्लक्चुएसन हुन्छ, माथि तल हुन्छ। यो मानिसको एउटा ह्युमन टेन्डेन्सी, यो मानिसको एउटा उयो हो है, प्रवृत्ति हो। अनि यो सबै भइबस्छ। तर परमेश्वरले चाहिँ जहिले पनि हामीलाई उत्साह अनि उमङ्गका कुरा हाम्रो वचनबाट पठाइरहेको छ। अनि वचनबाट धेरैभन्दा धेरै आक्रमणका कुराहरू यसले गर्दछ। अनि आज यही कुराहरू तपाईँहरूको माझ म सानो वचनहरू लिएर आएको छु, जुन चाहिँ तपाईँले देख्नुहुन्छ यहाँनिर मत्ती 9को हामीले 20 र 20देखि हामीले 22मा हामीले पढ्यौँ भने त्यहाँनिर यसैले त्यसको शीर्षक रहेको रहेछ याइरसकी छोरी है। अब हेर, 12 वर्षदेखि रगत बहने व्यथा भएकी एउटी स्त्रीले पछिल्तिरबाट आएर उहाँको वस्त्रको किनार छोई, किनकि त्यसले मनमनै भनेकी थिई, मैले उहाँको वस्त्र छोएँ भने मात्र पनि म निको भइजानेछु। तर येशूले फनक्क फर्की त्यसलाई देखेर भन्नुभयो, ए छोरी, साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ है। हाम्रो जीवनमा भएको हाम्रो हर्ष उल्लास भएको बेलामा चाहिँ हामीलाई यो सबै कुराले हामीलाई उयो गर्छ। हामी फिजिकली बिमार छैनौँ भने पनि अहिले धेरैभन्दा 90 to 95% मान्छे चाहिँ मानसिक बिमारै छ है। अहिले धेरै हामीलाई सुविधा छ। पहिला पहिला धेरै यात्रा गरेर सेवा गर्नु पर्थ्यो, सबै कुरा गर्नु पर्थ्यो, सबै कुरा उयो हुन्थ्यो है। एउटा कुरा लिनु जानुलाई साह्रो टाढोसम्म जानु पर्थ्यो, इभन एउटा चिठो पठाउनु लागि कति कति दिनहरू हेरेर जानु पर्थ्यो। तर अहिले हामीले मोबाइलको एउटा ग्याजेटमा एकपल्ट उयो गऱ्यो भने है, त्यो घरमै सामानहरू आइपुग्छ, अनलाइन घरमै सामान आइपुग्छ, सबै कुरा हामीलाई छ। अनि हामीलाई घर उयो गर्नलाई सबै कुरा हामीलाई छ। स्टिल हामी अहिले तनावमा पर्छौँ, धेरै त्रासमा छौँ है। अहिलेको समयमा त झन् साह्रो एकदमै त्रासमा छौँ। कतिजनाको इएमआई लिएर धेरै अर्थव्यवस्था घटिरहेको छ अनि इकोनोमिक स्ट्याटस एकदमै घटेर गएको छ। हाम्रो मात्र होइन, सारा सिक्किम राज्यमा अनि राष्ट्रमै है, अन्तर्राष्ट्रमै यो सबै घटेर गएको छ। तर प्रभुले चाहिँ हामीलाई यो समयमा चाहिँ के हुन्छ, उहाँको मुहारलाई हेरिबस्नु, उहाँको नजिक जान चाहिँ खोजिबस्नु भन्ने कुरा चाहिँ यो वचनले हामीलाई बताउँदछ। अनि यसको पाठ पढ्नु पर्दाखेरि चाहिँ यहाँनिर हामीले मत्ती 9:20-22 मैले पढेर हेरेँ। अनि त्यही कुरा मर्कुसमा हेऱ्यो भने मर्कुस 5:25देखि 29मा पनि पाउँछौँ हामीले यही कुरा। अनि लुका 8:43देखि 48सम्म पनि हामीले यो कुरा पाउँछौँ। अनि यी जुन चाहिँ स्त्री थिए, ऊ स्त्री चाहिँ एकदमै वेल सेटल्ड घरको है। उसले धेरैभन्दा धेरै उसले पैसाहरू खर्च गरिसकेको थियो, उसले फिजिसियनहरूलाई डक्टरहरूलाई देखाइसकेको थियो, उसले भएको नभएको सबै कुरा उसले गरिसकेको थियो। तर उसको लिङ्गर भन्ने छ एउटा लङ्गेटिभिटी। अब प्रभुमा एउटा प्रभुलाई म एक दिन भेटेपछि I will be heal, म चाहिँ साँच्चै म चङ्गाइ हुन्छु, म साँच्चै चङ्गाइ हुन्छ भन्ने त्यो विश्वासलाई चाहिँ उसले पक्रिरहेको छ। अनि it is a very struggling time है। यो सङ्घर्ष गर्ने समय, विश्वास पौडिनु भन्ने कुरा सजिलो छैन।
है। हामीलाई यो समयमा, यो सङ्कष्टमा हामी मान्छेको समस्या एकदमै माथि तल भइबस्छ, उतार चढाउ भइबस्छ। तर यति बेला चाहिँ विश्वासलाई पक्रेर बस्नु चाहिँ एकदमै गाह्रो कुरा हो। फेथ, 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 हामी ठुल्ठुलो फेथको कुरा गर्छ, बट विश्वासलाई बचाइराख्नु चाहिँ it's a very challenging कुरा है। यसमा प्रतिस्पर्धा गर्नुपर्छ, यसमा लडाइँ गर्नुपर्छ। We have battle. यसमा हामीले सङ्घर्ष योद्धा गर्नुपर्छ। यो विश्वासलाई बढाइ गर्नुलाई हामीलाई उयो गर्नुपर्छ है। हामीलाई इच एन्ड एभ्री टाइम हामीले स्ट्रगल गर्नुपर्छ। अनि हामीले संसारिक ब्याटल भन्दा चाहिँ मेन्टल ब्याटल चाहिँ है, माइन्डको ब्याटल चाहिँ प्रभु, यो के भन्छ, हाम्रो समाजको योद्धा चाहिँ एकदमै डरलाग्दो हुन्छ। यही कारणले गर्दा अहिले यो समाजबाट चाहिँ यो संसारिक मान्छे इभन क्रिस्चियनलाई पनि शैतानले आक्रमण गरेको कारणले नै अहिले धेरै सुसाइड अनि धेरै टेन्डेन्सीहरू, यो टेन्डेन्सी बढेर गइरहेको छ। अनि याइरसकी छोरी यो उहाँको चाहिँ 12 वर्षसम्म उसको विश्वासलाई चाहिँ स्थिर राखे कि जब म येशू ख्रीष्टको छेउमा जान्छु, उसलाई छुन्छु मात्रै, त्यति बेला मेरो चङ्गाइ हुन्छ भन्ने चाहिँ उहाँको निश्चयता थियो है। उसले विश्वासलाई पक्रिरहेको थियो है। यसै कारणले उसको अन्तमा गइकन चाहिँ उसले चङ्गाइ गरे। अनि धेरै ग्रुप थियो, त्यो सिचुएसन हेर्दाखेरि, त्यो हामीले दृष्टिकोण गर्दाखेरि धेरै उसको 12जना चेला, साथसाथै 12जना चेला अनि साथसाथै अरू मान्छेहरू पनि उहाँलाई घेर्ने लाखौँ थिए त्यहाँनिर, हजारौँ थिए। तर एउटा स्त्रीले मात्र उसलाई छोएको, यत्रो घुइँचोमा है छोएको उसलाई येशू ख्रीष्टलाई कसरी थाहा भयो है? That is the connection of faith है। उसको फेथले गर्दा चाहिँ उसलाई उयो गरे। अनि उसमा यति साह्रो विश्वास थियो कि मैले उसको हेम अफ his clothes है, उहाँको एउटा उसले ओढेको लगाएको लुगाको छेउ मात्र छुएँ भने पनि म चङ्गाइ हुन्छु भन्ने कुरा चाहिँ 12 वर्षदेखि अथवा उसले त्योभन्दा अब 12 वर्षमा उसले अब एक वर्षमा 365 दिन हुन्छ भने 12 वर्षमा चाहिँ कति समयसम्म चाहिँ उसले स्ट्रगल गर्यो होला है। एक दिनमा 24 घन्टा हुन्छ, अब उसले कति चाहिँ उसले स्ट्रगल गर्यो होला। It's a very challenging कुरा है। तर परमेश्वरले जब हामी विश्वासलाई पक्रेर बस्छौँ भने चाहिँ हामीलाई अवश्य उहाँले निकाल्नुहुन्छ। जेर्मियाको किताबलाई हामीले हेऱ्यौँ भने त्यहाँनिर के लेखिएको छ भने जेर्मियाको किताबमा तिमीहरूलाई म हिल गर्छु अनि तिमीहरूलाई म रेस्टोर गर्छु भन्ने जेर्मिया 30:17 त्यहाँनिर लेखेको हामी पाउँछौँ है। त्यो सबै हामीले यो कुरा पाउँछौँ। अनि यो कुरा विश्वासलाई पक्रिराख अनि त्यो ट्र्याकमा भइबस्छ भन्ने चाहिँ परमेश्वरको आत्माको ध्येय छ यस समयमा चाहिँ। विश्वासी अनि नविश्वासीलाई चाहिँ परमेश्वरको महानता देखाउने चाहिँ उहाँको इच्छा छ, परमेश्वरको यो कोसिस छ हामीमाथि। तर परमेश्वर he will never force us है। He is a very gentle, उहाँ एकदमै भद्र हुनुहुन्छ, उहाँले कहिले पनि फोर्स गर्नु हुँदैन। तर he always sets a option है। उहाँले उत्पत्तिदेखि लिएर अहिलेसम्म पनि परमेश्वरले चाहिँ जहिले पनि अप्सन राख्नुहुन्छ। किन भन्दा चाहिँ यो चाहिँ मान्छेले कमाएको अप्सन चाहिँ मान्छेले कमाएको, किनभने मान्छेले उत्पत्ति 3देखि लिएर हामीले उहाँको आज्ञाको उल्लङ्घन गरेको कारणले चाहिँ हामीलाई परमेश्वरले उयो अप्सन राखिदिएको। नभए त एभ्रिथिङ there was है, उहाँले केही सोच्नै पर्थेन, मान्छेले केही कुरो सोच्नै पर्दैन। एभ्रिथिङ हामीलाई एनफ छ भने, हामीलाई सबै कुरा एनफ छ भने हामीले सोच्ने कुरै आउँदैन नि है। त्यो अदनको बगैँचामा everything was there, but still human डिजायर्सले गर्दा चाहिँ त्यो त्यहाँदेखि उयो भएको है। यो इच्छा भन्ने अप्सन भन्ने कुरा चाहिँ परमेश्वरले दिनुभएको है।
यसै नै अनि हामीले यो पाठमा चाहिँ हामीले के हेर्न पाउँछौँ भने त्यो स्त्री चाहिँ एकदमै ज्ञानी भएको कारणले, धेरै धनी भएको कारणले पनि उहाँले धेरै खर्च गर्यो होला, उयसमा खर्च गर्यो है। धेरै कुरा उहाँको त्यहाँनिर चाहिँ भन्ने कुरा थियो, उहाँको नाम चाहिँ यसरी भने भेरोनिकास भनेर इङ्ग्लिसमा लेखिएको छ। अनि उहाँको नाम चाहिँ त्यो रहेछ है। यहाँनिर चाहिँ अब याइरसकी छोरी भनेर लेखेको छ है। यहाँनिर चाहिँ नेपालीमा चाहिँ याइरसकी छोरी हो। अनि यसरी नै उहाँलाई जब परमेश्वरलाई भेट्नुभयो अनि हामी अहिले धेरै बिमारी छ होला, अनि धेरै कतिजनाको तनावले उयो भइरहेछ यो भाइरस पोजिटिभ भएको कारणले है। यति बेला परमेश्वरले यो कुरा मलाई प्रकाश गर्नुभयो कि you do not have to worry about है, if you stay in the track, stay in faith भन्ने कुरा नि, फेथमा बसिरहनु, रहिबस्नु है, लिङ्गर इन the faith है, फेथमा उयो भने seek to see the face of God है। अनि उहाँको मुहारलाई हेर्न चाहिँ हामी उयो भइबस्यो भने हामीलाई यो हुन्छ भन्ने कुरा चाहिँ यो वचनले निश्चयता दिन्छ। त्यति बेला चाहिँ अब कतिजना उयो 12 वर्षमा कति उसलाई देखायो होला उहाँले, फिजिसियनलाई, कति डक्टरलाई देखायो होला, सबै कुरा फेल भयो। अनि सबै कुरा फेल हुन्छ जब परमेश्वर चाहिँ डक्टरका पनि डक्टर हुनुहुन्छ है, वैद्यका वैद्य हुन्छ भने सबैले थाहा छ। अनि कतिले भन्छ, कतिले भन्ने गर्छ, अनि कतिले भन्ने गर्छ कि कति ज्ञानी मान्छेहरूले यस्तो पनि भन्ने गर्छ, एकपल्ट प्रार्थना गर्नु त्यहाँदेखि गर्नु पर्दैन, किनभने परमेश्वरले जान्नुहुन्छ भन्ने कुरामा यो तर्क वितर्कको कुरा छ। तर एक्चुली त्यो म मान्दिनँ, किनभने बाइबलमा हामीले धेरैभन्दा धेरै इक्जाम्पलहरू, उदाहरणहरू पाउँछौँ कि जब हामी चाहिँ परमेश्वरमा स्थिरसितले एउटै प्रार्थना गरिबस्यो, गरिबस्यो, लागिबस्छ है। यहाँ रोमीको किताबले भन्छ आशामा आनन्द मनाऊ, सङ्कष्टमा स्थिर रह र प्रार्थनामा लागिरह भने, प्रार्थना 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 गर भनेर छैन त्यहाँनिर, प्रार्थनामा लागिरह, बी कन्टिन्युस भन्ने, बी स्टे इन ट्र्याक भनेको नि त्यहाँनिर है, त्यहाँनिर बताइरहेको छ। अनि यो स्त्री पनि मैले अघि नै बताइहालेँ, 12 वर्षसम्म उसले उयो गर्यो है। र अन्तमा गइकन त्यो डक्टर पनि फेल भयो, सबै कुरा फेल भयो। उहाँले चाहिँ इन्स्ट्यान्टली है, राइट he touch है, सी टच है, उहाँले जति बेला परमेश्वरको उसलाई छुनुभयो त्यति बेला येशू ख्रीष्टको वस्त्रलाई छुनुभयो अनि उहाँको शरीरबाट चाहिँ के भन्छ शक्ति बहेको परमेश्वर येशू ख्रीष्टलाई थाहा भयो। अनि हामीले यो कुरालाई चाहिँ के कुरा बताउँदैछ भने हामी हाम्रो कुरामा है, यो स्त्रीलाई त्यो वस्त्र, त्यो रगत बहने भनेपछि त्यहाँनिर चाहिँ त्यो समाजमा चाहिँ एउटा अछुत जस्तै मानिन्थ्यो, एउटा त्यो चाहिँ अलिकति अपवित्र जस्तै मानिन्थ्यो। तर उहाँले चाहिँ अपवित्रलाई पवित्र बनाए अनि उहाँलाई सबै कुरामा, परमेश्वरलाई सबै कुरामा चाहिँ सम्भव छ भन्ने कुरा चाहिँ उहाँनिर देख्न चाहे। अनि परमेश्वरले चाहिँ जहिले पनि गर्न चाहनुहुन्छ, but we have to see, we have to seek है, टु सी हिम है। उहाँलाई हेर्नको निम्ति हामी लगातार भइबस्नुपर्छ, उहाँको खोजीमा चाहिँ हामी भइबस्नुपर्छ भने भन्दाखेरि है। अनि यो बिचमा चाहिँ कतिको स्ट्रगल गर्नु पर्यो होला है। अनि अर्को इक्जाम्पल हामीले पढ्दै गर्दाखेरि यहाँनिर दोस्रो इतिहास, दोस्रो राजा 8:1-6 हामीले पढ्यौँ भने, दोस्रो राजा 8:1-6 हामीले पढ्यौँ भने त्यहाँनिर एक स्त्रीको कुरा छ है। त्यहाँनिर स्त्रीको कुरा छ जसको छोरालाई चाहिँ उहाँले एलिसाले मृत्युदेखि पनि बचाउनु भएको थियो। जसरी येशू ख्रीष्टले बचाए, एलिसाले पनि मृत्युदेखि बचाउनु भएको थियो। अनि उहाँहरू वेल सेटल्डै थियो, अब ठिकै भइरहेको। अनि एलिसाले नै भनेछ त्यहाँनिर कि तिमीहरू चाहिँ अब यो देशमा चाहिँ अब अनिकाल 7 वर्षसम्म हुन्छ, तिमीहरू जाऊ भनेर। उसले जग्गा जमिन छोडेर चाहिँ ऊ जानु परेको छ है, जग्गा जमिन छोडेर जानुपर्नेछ। राइट आफ्टर 7 इयर्स ऊ फेरि फर्केर आउँछ। त्यति नै बेला एलिसालाई चाहिँ राजाकोमा भइरहेको अनि उहाँले भेट्छ। अनि त्यो स्त्रीलाई चाहिँ त्यो एलिसाले कस्तो कस्तो काम गर्यो भनेर राजालाई चाहिँ उदाहरण साथ एउटा प्रुफ साथ गेजी जो एलिसाको जो चाकरी थियो उहाँले प्रुफ दिनु पर्दा चाहिँ त्यही स्त्रीलाई त्यहाँनिर एज अ प्रुफमा त्यहाँनिर पठाउँछ। अनि त्यहाँनिर अन्त राजाले 8:6 के लेखेको छ भने राजाले त्यस स्त्रीलाई त्यस वर्षमा सोधेर त्यस विषयमा सोधेर तिनले पनि बताइदिन्। तब राजाले तिनको मुद्दा एउटा नपुंसकको जिम्मामा लगाइदिए र तिनका सबै जग्गा जमिन र तिनले देश छोडेर गएको समयदेखि त्यही दिनसम्मको जग्गा जमिनबाट आएको कर तिनलाई फिर्ता दिनु भनी हुकुम गरे। अब what ever है, त्यो जमिनबाट कमाउने कुराहरू जति त्यो जमिन मात्रै उसले दिएन, उनले पाएन, तर उसले के पायो भन्दा चाहिँ उसले 7 वर्ष बादमा पनि जति पनि 7 वर्षभित्रमा अर्निङ हुन्थ्यो त्यो जमिनबाट त्यो सबै पनि जुटाइदिनु भन्ने कुरा। अब अहिले बिजनेसमा ढलेको मान्छेहरू धेरै उयोहरूमा मान्छेलाई यो सजेस्ट छ है, he will restore you है, जर्मियाको किताब अनुसार he will restore you. अघि मैले भनिहालेँ, उहाँले हिल पनि गर्नुहुन्छ, उहाँले पुनर्स्थापित पनि गर्नुहुन्छ, उहाँले सबै कुरा फिर्ता दिनुहुन्छ। तर च्यालेन्जिङ चाहिँ कुरा चाहिँ यो छ कि हामीले चाहिँ विश्वासलाई चाहिँ पक्रिरहनु पर्यो है, परमेश्वरको विश्वासलाई पक्रिनु। त्यो अवधिभित्रमा जस्तै त्यो याइरसकी छोरीलाई अनि जसरी 12 वर्षसम्म स्ट्रगल गरिबस्नु पर्यो, त्यो जग्गामा गयो है, घरिघरि गयो होला है, कता कता आएको सुन्थ्यो होला, उहाँलाई एकदमै उत्तेजना भइबस्थ्यो होला है। अन्त शैतानले मनमा हालिदियो होला कि देखिस् तेरो प्रभु आएन, देखिस् त्यस्तो आएन, त्यो गर्यो भने त्यसले ट्र्याक ब्याक गर्नु खोज्यो होला है। तर ऊ हमेसा ट्र्याकमै रह्यो है, ट्र्याक फ्रन्टै भइबस्यो, ट्र्याक ब्याक भएन है। ऊ आफ्नो उसलाई विश्वासलाई पक्री नै राख्यो है, अनि उहाँले प्रार्थना गरी नै राखे। अनि यो टेन्सन अनि जति पनि तनावहरू जति पनि ल्याउँछ, अनि त्यो भित्रको अवधिमा, त्यो स्ट्रगलिङ अवधिमा शैतानले आक्रमण गरिरह्यो, त्यो कुरालाई इम्पोसिबल हो भन्ने कुरा मनमा हालिबस्यो होला, कति कुरा गरिबस्यो होला। तर अन्तमा गइकन उसको विश्वासले पक्रेको कारणले चाहिँ उसले सफलता पाए, उसले हिल गरे। डक्टर पनि फेल भएको कुरामा ऊ इन्स्ट्यान्टली ऊ चङ्गाइ भए। अनि यी स्त्रीले पनि उसको पाउने कुरा सबै कुरा पाए। अहिले बिजनेसमा धेरैभन्दा धेरै ढलिरहेको हाम्रो जनहरू होला है, आफ्नो जबहरू जो उयो गुमाइरहेको होला, आफ्नो भनेको कुरा नभइरहेको होला है, धेरै कुरा छ। अनि यो सन्देश यो दिन्छ कि तपाईँले गुमाउनु भएको धन सम्पत्ति he will restore you, पहिला कुरा। अनि तपाईँ त्यो अवधिमा मेन्टली डिप्रेसनमा परिरहेको छ, अनि he will convert your pain into joy है। अनि यसै कारणले वचनमा लेखेको चाहिँ गरिबले चाहिँ म धनी हो भनिकन उहाँ गाउँ भन्ने कुरा है। अनि यो हामीले चाहिँ भन्ने परमेश्वरको वचनलाई चाहिँ पक्रिरहने कुरा चाहिँ त्यही नै हुन्छ कि हामीले चाहिँ उहाँले दिन्छ भन्ने कुरा चाहिँ माइन्डबाट निकाल्नै हुँदैन। अनि जब हामी दिन्छ भन्ने कुरा जब त्यसले आक्रमण गरेको गरेको गर्छ, हाम्रो फेथमा आक्रमण गर्छ, that is a very precious and precious things for believers है। विश्वासीहरूको चाहिँ एकदमै स्ट्रगल गर्नुपर्ने चाहिँ हाम्रो फेथलाई बचाइराख्नुपर्ने, त्यो एकदमै शक्तिशाली कुरा हो, त्यो एकदमै सामर्थ्यको कुरा। अनि हामीले जब एउटा अर्को इक्जाम्पल दिनुपर्दा चाहिँ हामीले आफूलाई नहेरौँ है, हामीले कसलाई हेरौँ भन्दा येशू ख्रिस्टलाई हेरौँ। जब पत्रुस येशू पानीमाथि हिँड्दै गरेको देख्नुभयो, अनि हामीले मत्तीको किताबमा हामीले पढ्न पाउँछौँ है। यो कुरामा समस्याको कुराभन्दा सानो कुरा अन्तमा गइकन म यो कुरा भन्छु। मत्ती 14:22-33 हामीले पढ्दै गर्दै बिहानी पखा है, 4 बजीतिर, 3-4 बजीतिर अन्त पत्रुसले चाहिँ येशूले गरेको कुरा गर्न उहाँ एकदमै उत्तेजना हुनुहुन्थ्यो है, एकदमै अब उयो खालको चाहिहाल्ने, गर्न मन परिहाल्ने उहाँको एउटा स्वभाव थियो है। अनि ऊ 3 बजीतिर पानीमा हिँड्दै गरेको देखे है। अनि उसलाई पनि उत्तेजना भयो है, हामीलाई पनि अरू अब उयो गरेको देख्दा है, केही अब मजाको कुरा गर्दा हामीलाई पनि मनपर्छ नि।
तर उहाँले चाहिँ पत्रुसले चाहिँ येशू ख्रिस्ट पानीमाथि हिँड्दै गरेको देख्यो। उहाँको शक्तिशाली फेसमा चाहिँ उहाँको फेस मेरो महसुसमा आउँछ, मेरो नजरमा आउँछ, मेरो दृष्टिकोणमा आउँछ कि उहाँ एकदमै ज्योतिले भरिरहेको, एकदमै पानीमाथि मजाले हिँड्दै गरेको है। अब वरिपरि है शक्तिको प्रहारहरू भइरहेको है त्यहाँनिर है। अनि पत्रुसलाई पनि उत्तेजना भयो, प्रभु म पनि आउँछु, म पनि पानीमाथि हिँड्छु है। अनि आऊ आऊ तिमी भनेर उसले अलिकति खुट्टा सार्दै, उसलाई अलिकति डर लाग्यो पहिला, फेरि पनि खुट्टा सार्यो अलिकति, तर प्रभुले भन्नुभयो आइज आइज तिमी आऊ माथि आऊ भने। ऊ पनि प्रभुलाई मलाई हेरेर आऊ है। प्रभुलाई जब उसले हेरे अनि ऊ पानी माथि माथि हिँड्थे है, पानी माथि माथि हिँड्थे। अनि जब उसले आफूलाई हेर्न थाल्थे पानीमा डुब्न थाल्थे। हाम्रो समस्या छ, हाम्रो कमजोरी छ, हामी डुब्छौँ। हामी आफैलाई हेऱ्यो भने we will obviously drop down है, हामी मुनि जान्छौँ। तर उसको येशू ख्रिस्टको मुहारलाई जब हेर्थे है, ऊ पानीमाथि हिँड्न सक्थे। भन्नुको मतलब यो समस्यालाई हामी ओभरकम गरेर त्यहाँमाथि हामी समस्यालाई टेकेर हामी माथि हिँड्छौँ, येशूलाई हेरेर हिँड्नुहुन्छ। It's a time to seek his face है। उहाँको मुहारलाई हेर्न चाहिँ हाम्रो चाहिँ यो तृष्णा हुनुपर्छ। अनि हामीले समस्यालाई हाम्रो खुट्टा मुनि राखेर चाहिँ हामी त्यसलाई ओभरकम गर्नेछौँ। अनि शैतानलाई हामी भन्न सक्नेछौँ, देखिस् परमेश्वरले मलाई यस्तो गर्नुभयो, सबै समस्या मेरो अब खुट्टा मुनि छ, अनि सबै इम्पोसिबलको कुरा खुट्टा मुनि छ। He will restore me and he will heal me and whatever he has done है, जे कुरा उहाँले गर्नुहुन्छ भनेर उहाँले भन्नुहुन्छ, that will be possible. लुका 18:27 भन्छ मानिसमा असम्भव गुना कुरा परमेश्वरमा सम्भव छ। अहिले सरकारले नदिइरहेको होला है, तपाईँले चाहेको कुरा सरकारमा अफिसमा घुमिरहेको होला, नदिइरहेको होला, अरूले पाएको बेलामा तपाईँले नपाइरहेको होला, मैले नपाइरहेको छु, अनि आफूले गरेको कोसिसमा नभइरहेको छु। Rather still we should be stay in track, stay in faith है। हामीले विश्वासलाई बचाइराखौँ, हामी लिङ्गर हौँ, त्यसमा लागि नै परिरहौँ, अनि he will obviously restore. हामी यहाँ त उसले 12 वर्ष बस्यो भने यही स्त्रीले सुनेमीले 7 वर्ष पर्खे, उसलाई डबलै दिए। जति पनि उसलाई एउटा पनि लस भएन, तर उसले डबलै पाए है। अयुबको कुरा सबैलाई थाहा छ, डबलै पाए। अनि यस स्त्रीले उसले जति पनि खर्च गरेको थियो त्यो खर्चको आनन्द त उसले त्यति बेला महसुस गर्न सक्यो। त्यो खर्चको आनन्द त उसलाई, खर्च त उसलाई केही पनि लागेन, किनभने त्यसबाट चाहिँ परमेश्वरको महिमा, जब हिल तपाईँ रेस्टोर हुन्छ, तपाईँ हिल हुन्छ, तपाईँको मात्र हुँदैन, त्यो चाहिँ परमेश्वरको महिमा हुन्छ। अनि सेकेन्डली तपाईँको विश्वासलाई लेभल बढ्छ, अनि उहाँको महानतालाई तपाईँले देख्न सक्नुहुन्छ है। अनि यसै कारणले विश्वासमा रहिरहौँ है, अनि आशामा आनन्द मनाउँ, सङ्कष्टमा स्थिर रहौँ, प्रार्थनामा हामी लागिरहौँ। आजको वचन यति राख्दछु। तपाईँलाई कस्तो लाग्छ अनि परमेश्वरले जे भन्नुभएको छ अनि म विश्वास गर्छु, He will heal you, He will restore you. धन्यवाद।